छोड नबनाऊ आफ्नो जिन्दगी नर्क, छोड न छोड।
1 2 3 go। स्वागत छ सर हजुरहरूलाई।
सर्वप्रथम त यो कार्यक्रम आयोजना गर्नुहुने परिवर्तन सङ्घ पाँचथर र सह आयोजकको रूपमा प्रेमवाद समाज पाँचथरलाई म विशेष आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। यतिखेर साँच्चीकै हामी धेरै नगरपालिका 6 नम्बर सेवावासी सम्पूर्णले विभिन्न उपचारहरू, विभिन्न सेवाहरू यहाँले प्रदान गर्नुभएको छ। यहाँले आज आफ्नो अनुभवहरू साथीयोस्य यो आमाशय उपचारबाट तपाईँहरूमा के स्वास्थ्यमा परिवर्तन भयो यो कुरा तपाईँहरूले महसुस गर्नुभएको छ। यहाँले पक्कै पनि यहाँलाई विभिन्न रोगसँग ग्रसित रहनुहुने सम्पूर्ण बुवा आमाहरूले यो एउटा उपचारको अवसर आज उहाँहरूले प्रदान गर्नुभएको छ। यसको लागि हामीले उहाँहरू आफ्नो यो नृत्यको तर्फबाट पनि हामीले त्यो देख्न सकेका छौँ। यो पक्कै पनि यहाँहरूले यो आफ्नो विचार, प्रेमवादी विचार र दर्शनले सम्पूर्ण हामी मानवहरूलाई पनि एकता गर्नेछ, पक्कै पनि हुनेछ भन्ने कुरा पनि यहाँहरूबाट हामीले महसुस गरेका छौँ। मैले यो कुराहरू यहाँहरू समक्ष राखेँ। समयको पाबन्दी छ, यो कुरा पक्कै हामीले केही कुरो ज्ञान र सिपरका ज्ञानका कुराहरू पनि, विवेकका कुराहरू पनि हामी उहाँहरूबाट नै पक्कै सुन्नेछौँ। आज सुन्नको लागि हामीले धेरै कुरा बोलिरहनुभन्दा पनि उहाँहरूको दर्शन र विचारका कुराहरू सुनेर हाम्रो जीवन पद्धतिलाई परिवर्तन गर्नका लागि अवश्य लाग्नेछौँ। यही कुराहरू मैले समक्ष राख्दै म पुनः।
छोड न छोड नबनाऊ आफ्नो जिन्दगी नर्क, छोड न छोड नबनाऊ आफ्नो जिन्दगी नर्क, ए साथी त्यागिदेऊ लागु पदार्थ। पल्लो घरको मेरो साथी बित्यो आज एक्कासी, छैन त्यहाँ हाँसी खुसी छरुवा बसी। पल्लो घरको मेरो साथी बित्यो आज एक्कासी, छैन त्यहाँ हाँसी खुसी छरुवा बसी। सुन न सुन दिलमा सोच होला यही गति, सुन न सुन दिलमा सोच होला यही गति, ए साथी त्यागिदेऊ लागु पदार्थ।
के त मान्छे जस्तै बाँचेका छौँ के त? आज एउटा कुखुराकै भालेलाई हेर्ने भने पनि ऊ अरूको लागि बाँचिदिन्छ, अरूको लागि जिउँछ। घरमा पालेको गाईलाई हेर्ने भने त्यो गाई पनि अरूको लागि बाँचेको छ। हामीले लगाएको बोट बिरुवाहरू त्यो पनि अरूको लागि फल दिन्छ, फुल दिन्छ। जुन सूर्य छ, सूर्य पनि बिहान उदाउँछ, बेलुका अस्ताउँछ। त्यो आफ्नो लागि अस्ताउँदैन, आफ्नो लागि उदाउँदैन, अरूको लागि गरिदिन्छ। पृथ्वीले एक घन्टामा 1000 माइल कुद्छ, त्यो उसको लागि कुद्दैन, हाम्रो लागि कुदेको छ। यो संसारमा कुनै चिजको पनि अस्तित्व छ भने, कुनै चिजको पनि एक्जिस्टेन्स छ भने त्यो अरूको लागि छ, अरूको लागि बाँचे। हजुरलाई केही भन्ने छु यहाँबाट है, ध्यान गर्दा हामी मेडिटेसन गर्न लागिरहेका छौँ। हाम्रो शरीरकोमा रहेको रोगको हामी आफू इलाज गर्न लागिरहेका छौँ। जसरी
1 2 3 go. फेरि 1 second, 1 second. अगाडि। Hello guys,
Then
ब्लगमा।
ल यो चाहिँ
हेलो हजुर सबैजनालाई बान्ता ब्लगमा स्वागत छ। अहिले चाहिँ हामी बेलुकाको कति बज्यो?
त्यहाँदेखि देखाउनु न।
12:10 भएछ। अनि हामी चाहिँ बेलुका चाउचाउ चोरेर खाँदैछौँ।
हामीले बेलुकी म चाहिँ बिस्कुट खान्छु गाइज, चाउचाउ खाँदिनँ थाहा छ।
रहेछ आउनु यहाँ
अनि आज चाहिँ हामी चाहिँ 12 बजीसम्म चाहिँ जुन चाहिँ अहिले हेर्नुभयो नाटक, त्यो नाटक चाहिँ हामी भोलि देखाउ अथवा त्यसको एक दिन अगाडि आएछौँ।
नाटक प्र्याक्टिस
आज चाहिँ हामी त्यसको 12 बजी राति अहिलेसम्म प्र्याक्टिस गरेर अहिले जुन देखिराख्नु भएको छ त्यो नाटक, त्यो चाहिँ हजुरहरूको माझ अहिले 12 बजीसम्म प्र्याक्टिस गरेर त्यसको भोलि बिहानको यो हो, बिहानको भिडियो, यो चाहिँ इन्डिङ भिडियो हो गाइज।
12 बजी राति हो।
हामी चाहिँ यो हेर्नुभएको नाटक प्र्याक्टिस गरेपछि खाजा खानको लागि हाम्रै स्टोरमा लक गरेको छ। हामी चाहिँ यसो सबै टिम आएर खोलेर खाएको, फोरेर खाएको।
चोरेर खाएको, चोरेर चोरेर।
यता कान्छा भनिदिनु त कान्छा।
एकदम मिठो।
नाटकमा एकदम सुधारेको, सुध्रेर हामीलाई सम्झाउन आउने चाहिँ उहाँ हो, हेर्न सक्नुहुन्छ।
अन्त बिग्रिनु हुन्न है।
त्यसरी उहाँ सम्झाउन आउँछ बारम्बार। हाम्रो टिम त एकजना बित्यौ बित्यौ, तपाईँहरूको टिम पनि नबितोस्। यो भिडियोको सन्देश चाहिँ हजुरहरूले बुझ्नुहुनेछ है गाइज, के हो सन्देश खासमा त्यो चाहिँ बुझ्नुहुनेछ।
म त बिग्रेकै छु।
बुझाइदिनु त एकचोटि सन्देश बुझाइदिनु त, यो भिडियोले के भन्नु खोजेको छ यो नाटकले।
के अरे, हामीले लागु पदार्थलाई त्याग्नुपर्छ पहिलो कुरा। त्यसले आफ्नो जिन्दगी बिग्रिन सक्छ। असल काम गर्नुपर्छ हामीले, त्यस्तो लागु पदार्थमा लागेर हुँदैन।
खानुपर्छ है।
असल काम गर्यो भने आफूलाई पनि राम्रो, अरूलाई पनि राम्रो, होइन?
म चटो खानु न पानी लगाएर म
स्माइल हेर्नु पाइन्छ अर्काकोमा, अरूलाई हाँसो दिनु पाइन्छ। यति भन्न चाहन्छु। हस् त, धन्यवाद। बान्तावा भ्लग्सलाई लाइक, सेयर, सब्सक्राइब अनि त्यो घन्टी चाहिँ
मन पर्दैन।
बजाइदिनु।
बजाउनु पर्छ है। बजाएन भने चाहिँ जन्मेको के काम हो नि?
ड्रग्स खाएकोले त बस्दैन। ड्रग्स खाने मान्छेले त बस्दैन त। म त खाँदैछु अझै।
त्यस्तै गाइज, यो भिडियो चाहिँ, यो भिडियोको सन्देश बुझ्नु होला सबैजनाले। अहिलेलाई भने यति नै गाइज राखिदिएको।
Peace out.